स्वागत गर्दै अब म आफ्नो मन्तव्यको निम्ति 11 दल आयोजक मध्येको नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष कामरेड लोकनारायण सुवेदीलाई यहाँ निम्त्याउँछु। आउँदै हुनुहुन्छ कामरेड लोकनारायण सुवेदी।
धन्यवाद कामरेड कृष्ण राणाजी। आज हामी अमेरिकी साम्राज्यवादले नेपालमाथि लाद्न लागेको र यहाँको सरकारले त्यसलाई संसदबाट पास गर्न लागेको एमसीसी विरोधी आन्दोलनमा उपस्थित भएका छौँ। सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र सम्पूर्ण 11 दलको तर्फबाट र हाम्रो आन्दोलनमा हामीसँग सहकार्य गर्दा आउनुभएका एमसीसी खारेजी आन्दोलनका सम्पूर्ण मित्रहरूको तर्फबाट तपाईहरुलाई हार्दिक न्यानो क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, कमरेडहरू, आज हामी साम्राज्यवादले आइपिएस अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसीसी हो भनेर उसका अधिकारीहरूले भनिरहेका छन्। राजदूतले भनेको छ, उपसहायक मन्त्रीले भनेको छ, भियतनामको भ्रमणमा आएकाले भनेको छ, जापानमा आएकोले भनेको छ र नेपालमै पनि भनेको छ। यो सबै कुरा भन्दा भन्दै प्रधानमन्त्री ओलीजी के भन्नुहुन्छ? पढ्दै नपढी भनेर भन्नुहुन्छ उहाँ। अघि कृष्णजीले भनिसक्नुभयो। अरू विद्वानहरू हुँ भन्नुहुन्छ, डलर खाएर यति एकानियतिमा बस्नुहुन्छ र एमसीसीको विद्वान विशेषज्ञ हामी नै हो भनेर यो अज्ञानीहरूले चलाएको यो अज्ञानता, अल्प ज्ञानको यो चाहिँ छछल्को हो भनेर भन्नुहुन्छ। वास्तवमा त्यो डलरले ज्ञान स्यान सबै स्वाहा बनाउँदो रहेछ। नेपालमाथिको हस्तक्षेप, नेपाली स्रोत साधनमाथिको हस्तक्षेप र नेपाललाई सैनिक अखडा बनाउने जुन खतरा यो सम्झौतामा अन्तर्निहित छ, त्यसलाई उहाँहरूले देख्नुहुन्न। उहाँहरूले केवल 55 अरब डलर मात्रै देख्नुहुन्छ। त्यो पनि कति बेला हाम्रो 5 अरब डलर चाहिँ खर्च भइसकेपछि त्यो 55 अरब आउने, त्यो कसको निम्ति आउने? त्यो अनुदान होइन साथीहरू, भ्रममा नपर्नुहोस्। अनुदान चाहिँ हाम्रो हो। हामीले त्यसमा 5 करोड डलर अनुदान दिएका छौँ। त्यो सबै भारतलाई बिजुली दिनको निम्ति 400 के भन्छ मेगावाट कि किलोवाट के हो त्यो माथि टाङ्ने केबीको त्यो ट्रान्समिसन लाइन बनाउँदैछ। त्यो नेपालको निम्ति बनाउने होइन। त्यो 400 त्यो त्यत्रो चाहिँ ठुलो हाम्रो निम्ति चाहिएकै छैन। अहिले हामीलाई त गाउँ गाउँमा बिजुली चाहिएको छ, घर घरमा बिजुली चाहिएको छ, हाम्रो नदी नालाको रक्षा हुनुपर्ने कुरा चाहिएको छ। तर त्यो अमेरिकाले गर्न दिइरहेको छैन। भारतलाई साथमा लिएर उसले के भनेको छ भन्दाखेरि नेपालको पानी सानी सब सोरसार पारेर हामी बिजुली बनाउँछौँ र तिम्रो देशमा ल्याइन्छौँ, तिमीलाई पनि फाइदा मलाई पनि फाइदा, तिमी हामी मिलौँ, तिमीको विरुद्ध लडौँ भन्ने किसिमको प्रस्ताव उसले राखेको छ र नेपाललाई सैनिक अखडा बनाउन खोजिराखेको छ। त्यसैले हामीले यसको विरोध गरेको र अमेरिकी साम्राज्यवादको हामीले अरू युएसएडबाट आएको कुरा, अरू बिना शर्त आएका चाहिँ सहयोगहरू कहाँ विरोध गरेका छौँ र? 4 सालदेखि सहयोग त गरिरहेछ, अमेरिकाले सहयोग गरेका थुप्रै कुराहरू छन्, तर त्यसको परिणाम के छ? हाम्रो देश, हाम्रो कृषि के भएको छ? कृषिमा जम्मै वारपारै तररादेखि नेपालगञ्जका सबै फर्महरू, भैरवाको कृषि फर्म, परवानीपुरको कृषि फर्म, लुक्ला, त्यस पछाडि धनकुटाको पाखरीमा सबै फर्महरूमा अमेरिकी सहयोग छ। हाम्रो कृषिको हालत के छ? हाम्रा किसानका छोराछोरीहरू कहाँ छन्? मलेसियामा, खाडीमा, कोरियामा र अन्त अन्त छन्। बाकसमा सब बनेर आइरहेका छन् नेपालमा। त यो सहयोग गरेर मात्रै हुँदो रहन्छ। जनताको निम्ति नभएको सहयोग, केही शोषक सामन्त वर्गका मानिसहरूको निम्ति भएको सहयोग त्यो नेपाली जनताले स्वीकार्य छैन, अरू सहयोग पनि। तर यो सहयोग जुन नाउँमा आएको छ यो एमसीसी, यो नेपाली जनताको हितमा छैन, यो नेपाली राष्ट्रको हितमा छैन, हाम्रो भविष्यको निम्ति यो अस्वीकार्य छ। यो चाहिँ सम्झौता हो। त्यस कारणले हामीले खारेजी गर्ने भनेका छौँ। यसका प्रावधानहरू त्यस्तै छन्। यसले नेपालको कानुन मान्नु पर्दैन भनेको छ, यसले नेपालको संविधान मान्नु पर्दैन भनेको छ। विवाद चल्यो भने, कानुन बाज्यो भने एमसीसी को कानुन लागू हुन्छ, नेपालको संविधान पनि लागू हुँदैन, कानुन पनि लागू हुँदैन भनेको छ। र उसले चर्चेको जमिन जुन त्यो 400 केबीको जुन चर्चेको जमिन छ, त्यो जमिन पनि एमसीसीकै हुन्छ भनेको छ। र त्यसबाट आएको एसेट, त्यसबाट बनेको सम्पत्ति त्यो पनि एमसीसीकै हुन्छ भनेको छ। त्यो नेपालले दाबी गर्न पाउँदैन र नेपालले रद्द गर्न नि पाउँदैन।
यस्तो किसिमको छ। उनले चाहिँ आंशिक पनि पूर्ण पनि रद्द गर्न पाउने प्रावधान छ र यो असमान छ, नेपालको हित विपरीत छ, राष्ट्रिय स्वाधीनता विपरीत छ र जसरी पनि नेपाललाई खुम्च्याएर अमेरिकी साम्राज्यवाद यहाँ आउन चाहन्छ र सैनिक अखडा नेपाललाई बनाउन चाहन्छ र चीनलाई घेराउ गर्न चाहन्छ। तपाईलाई यो हेर्नुहोस् न, यो एमसीसी भनेको के हो? माइलेनियम च्यालेन्ज कर्पोरेसन। एक सहस्राब्दी अर्थात् 1000 वर्षको निम्ति यो बनाइएको छ। 1000 वर्षको अमेरिकाको चुनौतीको नेपाल हो? नेपाल होइन, त्यो चुनौती चीन हो। ऊ चीनको निम्ति 1000 वर्ष लड्न नेपालमा आउँदैछ। यो खतरनाक योजना हो। माइले उनले भनेकै छ स्पष्टै, माइलेनियम च्यालेन्ज, सहस्राब्दीको चुनौती। त्यो सहस्राब्दी चुनौतीलाई लागू गर्ने कर्पोरेसन, हाम्रो वायु सेवा कर्पोरेसन बने जस्तै कर्पोरेसन हो त्यो। यो नयाँ किसिमको इस्ट इन्डिया कम्पनी हो। ब्रिटिस साम्राज्यवादले जसरी इस्ट इन्डिया कम्पनी खोलेर।
परराष्ट्र नीति नै के छ भने असंलग्न परराष्ट्र नीति छ। कुनै पनि पक्ष राष्ट्रको समर्थन हाम्रो देशले गर्न सक्दैन। हाम्रो असंलग्न हाम्रो परराष्ट्र नीति छ, त्यसको ठाडै उल्लङ्घन हो। एमसीसी को धारा 17 मा धारा 7 को 7.1 मा भनिएको छ, उनले सम्झौता गर्दाखेरि यदि यो कानुन, यो एमसीसी को कानुनसँग नेपालको कानुन बाजिएमा, नेपालको संविधान बाजी नगएमा सम्बन्धित कानुन निष्क्रिय हुनेछ र सक्रिय को हुनेछ त भन्दाखेरि अमेरिकाको त्यही एमसीसी को कानुन सक्रिय हुनेछ। यसले त स्पष्ट छ त, हाम्रो संविधानभन्दा माथि एमसीसी को कानुन छ। एमसीसी को सम्झौता त्यति खतरनाक किसिमले आएको छ, यति सबैभन्दा खतरनाक किसिमको बुँदा नै 7.1 हो, जसले हाम्रो कानुनभन्दा माथि बसेर उसको कानुनलाई मान्न पर्ने विवश हामी हुने, यस्तो खतरनाक कानुन। यसरी हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सार्वभौमिकतामाथि ठाडै हस्तक्षेप गर्नको निम्ति ल्याइएको यो एमसीसी हो। त्यसैले हामीले यसको विरोध गरेका छौँ। यसको मूल आधार नै यसले बनाएका यसका सम्झौताहरू हेर्नुहोस्। हरेक सम्झौतामा यसको बौद्धिक हरेक चिजको बौद्धिक आधारमाथिको कसको कसको अधिकार हुनेछ भनेर त्यो सम्झौतामा स्पष्टसँग भनिएको छ। त्यसको पूर्ण अधिकार त्यही एमसीसी कै हुनेछ, यानि अमेरिकाको हुनेछ। यदि उसले त्यो कार्य गर्नको निम्ति को मजदुर राख्ने, कसलाई नराख्ने, त्यो निर्णय कसले गर्ने अधिकार हुनेछ भने त्यही एमसीसी अमेरिकाको त्यही संस्थालाई अथोरिटी हुनेछ। यसलाई खारेज गर्ने अथोरिटी पनि त्यही संस्थाको हुनेछ। यसलाई मान्ने या पूर्ण रूपले खारेज गर्ने या केही रूपले खारेज गर्ने त्यो पूर्ण अधिकार कसको हुनेछ? यही एमसीसी, यही अमेरिकन संस्थाको हुनेछ। त्यसैले यसले पुरै अधिकार आफूमा राखेर हाम्रो देशमाथि ठाडो अमेरिकन साम्राज्यवादको ठाडो हस्तक्षेप, अहिले भारतसँग मिलेर कतिपय निर्णयहरू स्वयं भारत पनि अमेरिकाको सैन्य अहिले आणविक उसको निम्ति ऊ आफै पनि सम्झौता गरेको छ। स्वयं राष्ट्रप्रेमी भारतीय जनताहरूले त्यसको विरोध गरिरहेका छन्। स्वयं अमेरिकाको कठपुतली भारत पनि बनिरहेको छ। यिनीहरूको दुवैजनाको एउटा योजना हो, एमसीसी मार्फत यो चाइनालाई घेराबन्दी गरेर यो नेपाललाई एउटा क्रीडा स्थल बनाएर, यो कोटी बनाएर सञ्चालन गर्नको निम्ति यति खतरनाक किसिमले ल्याइएको एमसीसी हो। त्यसैले आदरणीय जनसमुदायहरू, यहाँहरूलाई यो कुरामा स्पष्ट हुन विनम्र अनुरोध गर्छु कि यो देखाउने हात्तीको दाँत हो, खाने दाँत भित्रै लुकेको छ। यो राष्ट्रमाथि हस्तक्षेप गर्नको निम्ति हाम्रो जस्तो सार्वभौम स्वतन्त्र देशलाई आफ्नो कब्जामा पार्नको निम्ति यो अमेरिकन साम्राज्यवादले आफ्नो यहाँ बुट बचार्नको निम्ति योजनाबद्ध किसिमले ल्याइएको एमसीसी हो। त्यसैले यो कानुन, यो सार्वभौम सत्ता, यो राष्ट्रियतामाथिको ठाडो हस्तक्षेप हो। त्यसैले हामीले कुनै डलरमा 55 अरब होइन, खरब होइन, करोड होइन, जति दिनुहोस्, पैसासँग राष्ट्र साट्न सकिँदैन। हाम्रो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी सार्वभौम सम्पन्न देशका नेपाली जनता हो। यो जनताले कहिले गुलामीको जिन्दगी सहेन, कहिले गुलामीको जिन्दगीलाई स्वीकार गर्न सक्ने छैन। त्यसैले यसको धावा बोल्नको निम्ति आज संयुक्त जनआन्दोलनको रूपमा यो एमसीसीलाई खारेज गरेर राष्ट्र जोगाउने अभियानमा जसरी लाग्नु भएको छ, सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई यो महत्त्वपूर्ण लडाई, यो लडाईलाई अन्तिम निचोडसम्म पुर्याउनको निम्ति यहाँहरू पूर्ण रूपले लाग्नुहोस्, सडकमा उत्रिनुहोस्, पूर्ण रूपले लाग्नुहोस्। सदनमा आवाज उठाउनलाई तपाईहरूको प्रतिनिधि म काफी छु। यही अनुरोध गर्दै यो आन्दोलनलाई अन्तिम निष्कर्षसम्म पुर्याउनको निम्ति हामी सधैँ साथ छौँ, सदनमा पनि सडकमा पनि। यही आह्वान गर्दै यो आन्दोलन सफल हुनेछ। यो जनताकै बलमा लडेको लडाई हो। हामीले निश्चित रूपमा अमेरिकन साम्राज्यवादलाई, वादको हस्तक्षेपलाई कुनै पनि हालतमा हामीले हस्तक्षेप गर्न दिने छैनौँ, त्यसलाई परास्त गरेर जानेछौँ भन्ने पूर्ण विश्वासको साथ फेरि पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै राष्ट्रिय जनमोर्चाको विचार सुन्नको निम्ति जुन प्रकारले धैर्य धारण गर्नुभयो त्यसको निम्ति सम्पूर्ण आम आदरणीय राष्ट्र।